सो अब छ पालो हाम्रो variation of thermo EMF with temperature of hot junction है। ल, सो यसबाट चाहिँ यो टपिक एकदमै चाहिँ इम्पोर्टेन्ट छ न्युमेरिकलको लागि है, ठिक छ। ल, सो अब यसमा चाहिँ हामी के पढ्छौँ भनेपछि थर्मो इलेक्ट्रिक इएमएफ हट जंक्शनको टेम्परेचरसँग कसरी चाहिँ भेराइ हुन्छ अथवा कसरी चेन्ज हुन्छ भन्ने कुरा हामी पढ्छौँ, ठिक छ। ल, सो यसको लागि मैले सिबेकले गरेको एक्सपेरिमेन्ट यहाँ एक्सप्लेन गर्न चाहन्छु। उसले के गरेको थियो भनेपछि दुईटा डिसिमिलर मेटल ल्याएको थियो है, ठिक छ। अनि त्यसपछि दुईटैलाई इन टु इन जोडेको थियो, दुईटैलाई के गरेको थियो, इन टु इन जोड्यो, ठिक छ। ल, अनि त्यसपछि दुईटै जंक्सन बन्यो। अब इन टु इन जोडेपछि जंक्सन बन्छ है। एउटा जंक्सनलाई उसले केमा राख्यो, हट वाटरमा राख्यो है। एउटा जंक्सनलाई हट वाटरमा राख्यो जसलाई हामी हट जंक्सन भन्छौँ, र अर्कोलाई केमा राख्यो, कोल्ड जंक्सनमा राख्यौँ जसलाई हामी कोल्ड जंक्सन भन्छौँ, ठिक छ। ल, सो यसमा के छ भन्यो भने यसमा छ हाम्रो हट वाटर है, यसमा हट वाटर छ, ठिक छ। ल, सो यसमा चाहिँ यदि हामीले हिट दियो भने यसको टेम्परेचर अझै पनि इन्क्रिज गर्न सकिन्छ। र यसलाई चाहिँ हामी यसलाई चाहिँ यसमा चाहिँ के राख्यो, यसमा राख्यो आइस कोल्ड है। यो 0 डिग्री सेल्सियसमा छ, ठिक छ। यसमा आइसका केही टुक्राहरू समेत छन्, ठिक छ। ल, सो अनि त्यसपछि उसले के गर्यो भनेपछि दुईटा मेटल वायर है, दुईटा मेटल वायर भनेको जस्तै कि उसले चाहिँ एउटा लियो कपरको है, ठिक छ। अनि त्यसपछि अर्को लियो, यो भयो कपरको वायर, ठिक छ। ल, यो कपरको वायर हो, यो कपरको वायर हो, ठिक छ। ल, सो अनि त्यसपछि अर्को लियो उसले के को, आइरनको है, यो सियु को हो, यो सियु को, ठिक छ। अनि त्यसपछि अर्को उसले लियो आइरनको है, आइरनको लियो र चाहिँ उसले के गर्यो भनेपछि दुईटैलाई इन टु इन जोइन गर्यो यसरी है, इन टु इन जोइन गरिदियो, ठिक छ। ल, यो कसको वायर हो, यो आइरनको, ठिक छ। ल, त्यसपछि उसले के गर्यो भनेपछि एउटा जंक्सन यहाँ बन्यो, यो जंक्सन ए, अर्को जंक्सन यहाँ बन्यो, यो जंक्सन बी है, ठिक छ। एउटा जंक्सनलाई उसले हट वाटरमा डिप गरेर राखिदियो, अर्को जंक्सनलाई उसले आइस कोल्ड 0 डिग्री सेल्सियसमा डिप गरेर राख्यो। ल, अनि त्यसपछि यहाँ चाहिँ करेन्टको फ्लो भइराखेको छ कि छैन भनेर हेर्नलाई उसले के गर्यो, यहाँ ग्याल्भानोमिटर पनि जोडिदियो है, ठिक छ। ल, सो अनि त्यसपछि एउटालाई हट जंक्सन र अर्कोलाई कोल्ड जंक्सन बनाउने बित्तिकै है उसले के अब्जर्भ गर्यो भनेपछि ग्याल्भानोमिटरले डिफ्लेक्सन सो गर्यो। यसको मतलब यसमा चाहिँ करेन्टको फ्लो हो है। करेन्टको फ्लो किन भयो, due to temperature difference of two junctions, अर्थात् हिटको कारणले भयो। त्यसैले त्यो करेन्टको नाम हो थर्मोइलेक्ट्रिक करेन्ट है, ठिक छ। सो हामी थर्मोइलेक्ट्रिक करेन्ट यसरी दिन्छौँ है। करेन्ट कसरी फ्लो हुन्छ अरे, जुन पहिला देखिन्छ थर्मोइलेक्ट्रिक सिरिजमा त्यतातिरबाट हट जंक्सनतिर जान्छ अनि त्यसपछि अर्कोतिर जान्छ है, अघि नै भने। अनि त्यसपछि उसले के गर्यो भनेपछि उसले चाहिँ एउटा ग्राफ प्लट गर्यो है, उसले एउटा ग्राफ प्लट गर्यो र ग्राफ कसको कसको बिचमा प्लट गर्यो भनेपछि उसले चाहिँ एउटा थर्मोइलेक्ट्रिक इएमएफ है, एउटा चाहिँ थर्मो इएमएफ, सर्टकटमा हामी भनौँ थर्मो इएमएफ, जसलाई चाहिँ हामी भन्छौँ ई है, ठिक छ। ल, अनि यतातिर चाहिँ थिटा, थिटा भनेको टेम्परेचर अफ हट जंक्सन है, यो भनेको के अरे टेम्परेचर अफ हट जंक्सन है, टेम्परेचर अफ हट। ल, सो उसले थर्मोइलेक्ट्रिक इएमएफ हैन टेम्परेचर अफ हट जंक्सनसँग डिपेन्ड छ कि छैन, यदि डिपेन्ड छ भने कसरी डिपेन्ड हुन्छ भन्ने कुरा अब्जर्भ गर्नको लागि उसले के गर्यो भनेपछि कोल्ड जंक्सनलाई थिटा सी भनौँ, कोल्ड जंक्सनलाई चाहिँ उसले के गर्यो भनेपछि 0 डिग्री सेल्सियसमा उसले मेन्टेन गरेर राख्यो, आइस कोल्डमा राख्यो, ठिक छ। अनि त्यसपछि अर्को जुन जंक्सन छ हट जंक्सन, हट जंक्सनको टेम्परेचर उसले बढाउन इन्क्रिज गर्यो है, बढाउन इन्क्रिज गर्यो, बढाउँदै गयो, बढाउँदै गयो है। टेम्परेचर इन्क्रिज गर्दै जाँदाखेरि है, हट जंक्सनको टेम्परेचर इन्क्रिज गर्दै जाँदाखेरि इएमएफ पनि इन्क्रिज हुँदै गयो है, हुँदै गयो, हुँदै गयो, हुँदै गयो, हुँदै गयो, हुँदै गयो र कुनै एउटा पोइन्टमा के भयो, म्याक्सिमम भ्यालु आयो है। त्यसपछि अझ इन्क्रिज गर्दाखेरि त थर्मोइलेक्ट्रिक इएमएफ बढ्नुको साटो घट्न लाग्यो है, ठिक छ। भनेको मतलब उसले यस्तो किसिमको ग्राफ पायो उसले है, यस्तो किसिमको ग्राफ पायो, ठिक छ। ल, सो सुरुमा चाहिँ temperature of hot junction increase हुँदाखेरि थर्मो इएमएफ पनि इन्क्रिज भयो है, भयो, ठिक छ। अनि त्यसपछि कुनै ठाउँमा गएर म्याक्सिमम भयो है। अनि त्यसपछि फेरि के भयो, थर्मो इलेक्ट्रिक इएमएफ डिक्रिज हुँदै गयो है, थर्मो इलेक्ट्रिक इएमएफ डिक्रिज हुँदै गयो र लास्टमा फेरि यहाँ जिरो भयो है। ल, अनि जुन टेम्परेचरमा इएमएफ म्याक्सिमम भयो नि है, यो पोइन्टमा चाहिँ हाम्रो के भयो, इएमएफ म्याक्सिमम भयो है, थर्मो इलेक्ट्रिक इएमएफ म्याक्सिमम भयो, यो भनेको ई म्याक्स है। सो यो पोइन्टमा थर्मो इलेक्ट्रिक इएमएफ म्याक्सिमम भयो हो। यो टेम्परेचरमा, जुन टेम्परेचरमा थर्मो इलेक्ट्रिक इएमएफ म्याक्सिमम हुन्छ त्यो टेम्परेचरलाई भन्छ न्युट्रल टेम्परेचर है। सो यसलाई भन्छ थिटा एन, सर्टकटमा थिटा एन। थिटा एन भनेको न्युट्रल टेम्परेचर है, neutral temperature. So neutral temperature भनेको के हो भनेर डिफाइन गर्नु पर्यो भने तिमीहरू के भन्न सक्छौ भनेपछि neutral temperature can be defined as it is the particular temperature of hot junction at which thermoelectric EMF becomes maximum है। सो जुन टेम्परेचरमा है, न्युट्रल टेम्परेचर भनेको हट जंक्शनको त्यो टेम्परेचर हो जुन टेम्परेचरमा थर्मोइलेक्ट्रिक इएमएफ म्याक्सिमम हुन्छ है। ल, अनि त्यसपछि घट्दै घट्दै गर्दै यो पोइन्टमा गएर जिरो भयो भनेपछि यो जुन टेम्परेचर छ यसलाई भन्छ थिटा I है। के भन्छ? थिटा I है। थिटा I भनेको थिटा आईलाई भन्छ टेम्परेचर अफ इन्भर्जन है, टेम्परेचर अफ इन्भर्जन। अब what is temperature of inversion भन्यो भने के भन्न सकिन्छ? Temperature of inversion is also a particular temperature of hot junction at which thermoelectric EMF becomes zero in reverse direction, right? ल, सो यस्तो किसिमको प्याराबोलिक ग्राफ आयो है, ठिक छ, प्याराबोलिक ग्राफ आयो र यसको इक्वेसन चाहिँ उसले भनेको थियो कि E equal to यसको इक्वेसन हुन्छ। सो यसको इक्वेसन हुन्छ alpha theta plus 1/2 beta theta square है। कसैले चाहिँ यही इक्वेसनलाई, यसरी पनि लेख्ला, E equal to A theta plus 1/2 B theta square है, ठिक छ। ल, सो यहाँ इरेज भयो, म फेरि लेख्छु यसलाई। कसैले यसरी लेख्छ, कसैले चाहिँ कसरी लेख्छ है। सो जसरी लेखे पनि कुराकानी के हो, एउटै हो है। सो जसरी लेखे पनि यो थिटा भनेको टेम्परेचर अफ हट जङ्सन हो, ई भनेको थर्मोइलेक्ट्रिक इएमएफ हो र यसमा देखिएका अल्फा र बिटा जुन छन्, alpha and beta are known as thermoelectric constant है। यिनीहरू कन्स्ट्यान्ट हुन्, अल्फा बिटा ए बी जे लेखे पनि यिनीहरू के हुन् त, थर्मोइलेक्ट्रिक कन्स्ट्यान्ट हुन् है। ल, सो म चाहिँ यो वाला नोटेसन युज गर्छु, ठिक छ। E equal to alpha theta plus 1/2 beta theta square. So alpha and beta are thermoelectric constant, त्यसमा पनि ए र बी भनेको थर्मोइलेक्ट्रिक कन्स्ट्यान्ट नै हो है त। ल, सो अब तिमीहरूको इक्जाममा आउँछ, पहिला के आउँछ भनेपछि पहिला आउँछ न्युट्रल टेम्परेचर भनेको के हो भनेर चाहिँ तिमीलाई डिफाइन गर भन्छ है। सो न्युट्रल टेम्परेचर भनेको के हो भनेर डिफाइन गर्नु पर्यो भने तिमीहरू के लेख्न सक्छौ, the particular temperature of hot junction at which thermo EMF है, thermoelectric EMF becomes maximum है। कुनवाला मम? म्याक्सीवाला मम है। सो न्युट्रल टेम्परेचर भनेको हट जंक्शनको त्यो टेम्परेचर हो जुन टेम्परेचरमा थर्मोइलेक्ट्रिक इएमएफ म्याक्सिमम हुन्छ है। So that is at theta equals to theta neutral है, E equals to E max है। यो कुरा बुझ्ने, ठिक छ। ल, सो त्यसै गरी टेम्परेचर अफ इन्भर्जन भनेको के हो भनेर सोध्ला तिमीलाई definition. So temperature of inversion है, टेम्परेचर अफ इन्भर्जन भनेको ग्राफमा चाहिँ मैले के लेखाएको छु, थिटा I है, ठिक छ। सो थिटा I भनेको पनि के हो भन्यो भने यसलाई पनि त्यही लेख्ने, the particular temperature of hot junction है, the particular temperature of hot junction at which है, at which thermoelectric EMF है, अथवा सर्टकटमा thermo EMF becomes के त 0 है, इन रिभर्स डिरेक्सन है, 0 in reverse direction is है, is known as temperature of inversion, यानी कि थीटा I है, ठिक छ। So that is at theta equals to temperature of inversion theta I, E equals to के त 0 भइहाल्छ है, 0 है, इन रिभर्स डिरेक्सन, ठिक छ, रिभर्स डिरेक्सन। ल, सो सुरुमा यहाँ 0 छँदै थियो, त्यसपछि बढ्दै गयो बढ्दै गयो बढ्दै गयो, म्याक्सिमम भयो, फेरि 0 भयो है, ठिक छ। ल, सो थिटा आईले भन्छ टेम्परेचर अफ इन्भर्जन। अब यहाँबाट चाहिँ तिमीहरूको के देखिन्छ भनेपछि फ्रम फिगर है, सो फ्रम फिगर हाम्रो के देखिन्छ भनेपछि यो जुन ग्राफ छ यो प्रोजेक्टाइल मोसन जस्तै जस्तै छ नि हैन, यो म्याक्सिमम हाइट जस्तै है, ठिक छ, म्याक्सिमम हाइट भए जस्तै म्याक्सिमम थर्मोइलेक्ट्रिक इएमएफ छ। सो यसमा चाहिँ के हुन्छ भनेपछि यो जुन ग्याप छ थीटा एन र थीटा सी को ग्याप, यो ग्याप र यो ग्याप बराबर हुन्छ है, ठिक छ। भनेको मतलब theta n minus theta c, theta n minus theta c को डिफरेन्स जति छ थीटा I minus theta n को पनि त्यति हुन्छ है। ल, और थीटा एन छँदै थियो, यो माइनस थीटा एन पनि यो साइडमा आयो है, भने theta n plus theta n कति भइहाल्छ 2 थीटा एन है, इक्वल्स टु थीटा I, यो माइनस थीटा सी अर्को साइडमा गएर के भइहाल्छ प्लस भइहाल्छ है। Therefore theta n equal to भइहाल्छ theta I plus theta c divide by 2 है। ल, सो यो चाहिँ हाम्रो न्युट्रल टेम्परेचर निकाल्ने फर्मुला हो, भेरी भेरी इम्पोर्टेन्ट है, भेरी भेरी इम्पोर्टेन्ट है फर न्युमेरिकल है, ठिक छ। न्युमेरिकलको लागि एकदमै इम्पोर्टेन्ट फर्मुला हो यो। तिमीलाई क्वेसनमा यदि टेम्परेचर अफ इन्भर्जन दिया छ र टेम्परेचर अफ कोल्ड जंक्सन दिया छ भने न्युट्रल टेम्परेचर इक्वल टु हुन्छ theta n equal to theta I plus theta c divide by 2। भनेको मतलब थीटा सी र थीटा I को बिचमा पर्छ थीटा एन भनेको है यसले, ठिक छ। So theta n equal to theta I plus theta c by 2 है। यदि तिमीलाई थीटा सी दिया छैन क्वेसनमा, थीटा I दिया छ र न्युट्रल टेम्परेचर निकाल भन्यो भने तिमीलाई थीटा सी कति लिने 0 डिग्री सेल्सियस, किनभने सिबेकले एक्सपेरिमेन्ट गर्ने बेला थीटा सी भनेकोले आइस कोल्डको टेम्परेचर लिएको थियो 0 डिग्री सेल्सियस। अदरवाइज यदि थीटा कोल्ड अर्थात् temperature of cold junction 0 degree Celsius भन्दा फरक टेम्परेचर हो भने क्वेसनमा तिमीलाई कोल्ड जंक्सनको टेम्परेचर पनि दिया हुन्छ है त। ल, सो यो भयो, ठिक छ। ल, त्यसै गरी अनि इक्वेसन के छ त हाम्रो है। सो इक्वेसन के छ भनेपछि अल्सो थर्मोइलेक्ट्रिक इएमएफ है। सो थर्मोइलेक्ट्रिक इएमएफ को इक्वेसन अथवा यसलाई के भन्न सकिन्छ रिलेसन बिट्विन है, रिलेसन बिट्विन है थर्मोइलेक्ट्रिक कन्स्ट्यान्ट है, रिलेसन बिट्विन थर्मोइलेक्ट्रिक कन्स्ट्यान्ट, ठिक छ। कन्स्ट्यान्ट्स is हाम्रो के हुन्छ E equal to alpha theta plus 1 by 2 beta theta square है, ठिक छ। Where theta is temperature of hot junction, where theta is temperature of hot junction। यो थीटा भनेको के हो अरे टेम्परेचर अफ हट जंक्सन है, टेम्परेचर अफ हट जंक्सन। र अल्फा एन्ड बीटा भनेको के अरे यसलाई भन्छ थर्मोइलेक्ट्रिक कन्स्ट्यान्ट, थर्मो है थर्मोइलेक्ट्रिक कन्स्ट्यान्ट है, थर्मोइलेक्ट्रिक कन्स्ट्यान्ट भन्छ है, ठिक छ। ल, सो अल्फा र बीटालाई भन्छ थर्मोइलेक्ट्रिक कन्स्ट्यान्ट, ठिक छ। ल, सो यदि तिमीले यसलाई डेरिभेटिभ गर्यौ है, differentiating both side with respect to theta, d by d theta of E अर्थात् डिई बाई डी थीटा निकाल्यो भने अल्फा कन्स्ट्यान्ट हो, थीटाको 1 हो, थीटाकै रेस्पेक्टमा डेरिभेटिभ गर्दैछौँ, त्यसो भए alpha plus 1 by 2 beta constant हो है। अनि त्यसपछि 1 बाई 2 बीटा कन्स्ट्यान्ट भयो, थीटा स्क्वायरको कति हुन्छ 2 थीटा हुन्छ, 2 र 2 काट्यो, त्यसो भए हाम्रो के आउँछ भनेपछि dE by d theta equal to आउँछ अल्फा प्लस बीटा थीटा है, के आउँछ अल्फा प्लस बीटा थीटा। ल, सो अब यो डिई बाई डी थीटा जुन छ यो टर्मलाई भन्छ थर्मोइलेक्ट्रिक पावर है, यसलाई के भन्छ? थर्मो इलेक्ट्रिक पावर है। थर्मो इलेक्ट्रिक पावर अथवा यो टर्मलाई सिबेक कोएफिसिएन्ट पनि भन्न सकिन्छ है। कसै कसैले के पनि भन्छ थर्मो इलेक्ट्रिक पावरलाई? सिबेक कोएफिसिएन्ट है। के भन्छ? सिबेक कोएफिसिएन्ट, ठिक छ। ल, सो अब तिमीलाई थर्मो इलेक्ट्रिक पावर भनेको के हो भनेर डिफाइन गर्नु पर्यो भने के लेख्न सकिन्छ भनेपछि हामी डिफाइन गरौँ। सो थर्मो इलेक्ट्रिक पावर है, थर्मो इलेक्ट्रिक पावर भनेको हामीले के बुझ्नु पर्यो अरे? dE by d theta. So define गर्नु पर्यो भने rate of change of thermo EMF with temperature of hot junction is called thermoelectric power है। के भन्ने अरे? सो रेट अफ है, रेट अफ चेन्ज अफ है, rate of change of thermoelectric EMF है, thermoelectric EMF with temperature of hot junction है, with temperature of hot junction is called thermoelectric power है। यसैलाई के भन्छौँ हामी? थर्मोइलेक्ट्रिक पावर अथवा यसको अर्को नाम के अरे? सिबेक कोएफिसिएन्ट पनि भनिन्छ है। थर्मोइलेक्ट्रिक पावरलाई के पनि भनिन्छ? Seebeck coefficient, Seebeck coefficient, right. ल, सो त्यो भएको हुनाले एट है, at theta equal to theta n है, at theta equal to theta n dE by d theta equals to 0 हुन्छ है। याद गर, एमसिक्यूमा धेरै आउँछ, ठिक छ। So at theta equal to theta n है, सो नोट भनेर लेखिदिन्छु म। So at theta equal to theta n अर्थात् न्युट्रल टेम्परेचरमा है, at theta equal to theta n, ठिक छ। ल, सो न्युट्रल टेम्परेचरमा इएमएफ है, थर्मोइलेक्ट्रिक इएमएफ र थर्मोइलेक्ट्रिक पावर है। सो न्युट्रल टेम्परेचरमा इएमएफ म्याक्सिमम हुन्छ। इएमएफ के हुन्छ? इएमएफ म्याक्सिमम हुन्छ। Temperature thermoelectric EMF is maximum, whereas at neutral temperature thermoelectric power is zero है। याद गर है। सो न्युट्रल टेम्परेचरलाई तिमीले यसरी पनि डिफाइन गर्न सक्छौ, it is the particular temperature of hot junction at which thermoelectric power is zero. So neutral टेम्परेचरमा thermoelectric EMF maximum हुन्छ भने थर्मोइलेक्ट्रिक पावर जिरो हुन्छ। याद गर है, एमसिक्यूमा सबैभन्दा बढी आउँछ, ठिक छ। ल, सो त्यो भएको हुनाले थिटा इक्वल टु थिटा एनमा डिई बाई डी थिटा भनेको थर्मोइलेक्ट्रिक पावर के हुन्छ? जिरो हुन्छ। ल, सो थर्मोइलेक्ट्रिक पावरको हामीले के निकालेको छ formula? Alpha plus beta into theta equal to zero है। ल, सो अब यो क्वान्टिटी जिरो हुनको लागि अब यो थिटा थिटा रहेन है, थिटा थिटै हो, थिटा भनेको टेम्परेचर अफ हट जङ्सन नै हो है। सो जुन कन्डिसनमा अल्फा प्लस बिटा थिटाको भ्यालु जिरो हुन्छ त्यो कन्डिसनको टेम्परेचरलाई भन्छ neutral temperature. So theta equal to theta n हो है, ठिक छ। ल, सो त्यो भएको हुनाले यसबाट के देखिन्छ भनेपछि यदि हामीले यहाँबाट थिटा एन निकाल्यो भने हाम्रो के हुन्छ? माइनस अल्फा है, बिटा मैले यहीँ लेखेँ, beta theta n equal to minus alpha, therefore theta n equal to हुन्छ minus alpha divide by beta. ल, सो यदि तिमीहरूलाई temperature of cold junction, temperature of cold junction र टेम्परेचर अफ इन्भर्जन दिया छ, न्युट्रल टेम्परेचर निकाल भन्यो भने न्युट्रल टेम्परेचर निकाल्ने फर्मुला हो theta n equal to theta I plus theta C by 2 है। त्यस्तै गरी यदि तिमीहरूलाई थर्मो इलेक्ट्रिक इएमएफ को इक्वेसन दिया छ है, थर्मो इलेक्ट्रिक इएमएफ को इक्वेसन दिया छ र तिमीहरूलाई न्युट्रल टेम्परेचर निकाल भन्यो भने तिमीले के गर्नुपर्ने हुन्छ? पहिला त गिभन इक्वेसनलाई तिमीले E equal to alpha theta plus 1 by 2 beta theta स्क्वायरसँग compare गरेर, तुलना गरेर अल्फा र बिटाको भ्यालु निकाल्नु पर्छ है, ठिक छ। जसमा थिटाको कफिसियन्टलाई हामी के भन्छौँ? अल्फा भन्छौँ भने थिटा स्क्वायरको कफिसियन्टलाई हामी के भन्छौँ? 1 बाई 2 बिटा है। नझुक्किने, धेरैजना विद्यार्थीहरू थिटा स्क्वायरको कफिसियन्टलाई बिटा भन्छन्, त्यो होइन है। थिटाको कफिसियन्ट अल्फा हो भने थिटा स्क्वायरको कफिसियन्ट हो 1 बाई 2 बिटा है। सो पहिला यो दुईटाबाट कम्पेयर गरेर अल्फा र बिटा निकाल्ने र अल्फा र बिटा निकालिसकेपछि न्युट्रल टेम्परेचरको फर्मुला हुन्छ माइनस अल्फा बाई बिटा, अथवा जसले A theta plus 1 by 2 beta theta square लिन्छ, बी थिटा स्क्वायर, उसको चाहिँ माइनस ए बाई बी हुन्छ है।
सो न्युट्रल टेम्परेचर निकाल्ने दुईटा फर्मुला आयो है। यो दुईटै फर्मुला चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट फर्मुला हुन् न्युमेरिकलको लागि है, ठिक छ। दुईटै न्युट्रल टेम्परेचरको फर्मुला हो है, दुईटै चाहिँ हाम्रो न्युट्रल टेम्परेचरको फर्मुला हो है, ठिक छ। ल, सो एकदमै इम्पोर्टेन्ट फर्मुला हुन्। यसरी चाहिँ तिमीहरूले न्युट्रल टेम्परेचर फाइन्ड आउट गर्न सकिन्छ है। ल, so this was all about variation of thermoelectric EMF with temperature of hot junction. यो चाहिँ हाम्रो हट जंक्शनको टेम्परेचरसँग थर्मोइलेक्ट्रिक EMF कसरी चेन्ज हुन्छ, कसरी भेरिएसन हुन्छ भन्ने कुरा चाहिँ हामीले पढ्यौँ है। यदि तिमीहरूले यो ग्राफले एक्सप्लेन गर्नु पर्यो भने आफ्नो हिसाबले एक्सप्लेन गर्ने, राइट। ल।